भेनेजुएलाको राजधानी काराकास क्षेत्रलाई केन्द्रबिन्दु बनाएर बुधबार शक्तिशाली दुईवटा भूकम्प आएपछि अहिले पुरै देश नै शोकमा डुबेको छ। पहिलेदेखि नै धरासायी रहेको भेनेजुएलाको अर्थतन्त्र यो भूकम्पको सामना गर्न कदापि तयार थिएन। भूकम्प गए लगत्तै भेनेजुएलाकी कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगेजले देशमा संकटकाल घोषणा गर्दै नागरिकहरूलाई धैर्य गर्न अपिल गरेकी छन्। यस महासंकटबाट गुज्रिरहेको देश भेनेजुएलालाई हाल विभिन्न देशका नेताहरूले मानवीय सहायता, उद्धार टोली तथा स्वास्थ्यकर्मी पठाउने घोषणा गरेका छन्। भेनेजुएलाकी कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगेजले सहयोगको प्रतिबद्धता जनाउने विश्व नेताहरूलाई धन्यवाद व्यक्त गरेकी छन्। भूकम्पका कारण भवनहरू भत्कनुका साथै विभिन्न क्षेत्रमा ठूलो क्षति पुगेपछि अन्तर्राष्ट्रिय समुदायबाट सहयोगको प्रस्ताव आएको हो। उद्धार तथा राहत कार्य जारी रहेका बेला ल्याटिन अमेरिकी देशहरू लगायत अन्य मुलुकहरूले पनि सहायता उपलब्ध गराउने प्रतिबद्धता जनाएका छन्। मेक्सिकोकी राष्ट्रपति क्लाउडिया सेनबाउमले भेनेजुएली जनताप्रति ऐक्यबद्धता व्यक्त गर्दै उद्धार तथा स्वास्थ्य क्षेत्रमा विशेषज्ञ जनशक्ति पठाउने तयारी गरिरहेको बताएकी छन्। यसको प्रत्युत्तरमा राष्ट्रपति रोड्रिगेजले मेक्सिको सरकारको सहयोग प्रस्तावप्रति आभार व्यक्त गर्दै आवश्यक समन्वय गरी सहायता स्वीकार गरिने बताएकी छन्। त्यस्तै इक्वेडरका राष्ट्रपति ड्यानियल नोभोआले समेत तत्काल मानवीय सहायता पठाउने घोषणा गर्दै राजनीतिक मतभेदभन्दा माथि उठेर मानवता सर्वोपरि हुनुपर्ने बताएका छन्। रोड्रिगेजले इक्वेडरको सहयोग प्रस्तावलाई सम्मानजनक र सहकार्यपूर्ण कदमका रूपमा स्वागत गरेकी छन्। भेनेजुएलाले छिमेकी राष्ट्र डोमिनिकन रिपब्लिकका राष्ट्रपति लुइस अबिनाडेरले रोड्रिगेजसँग प्रत्यक्ष टेलिफोन संवाद गरी संवेदना व्यक्त गरेका छन्। उनले खोज तथा उद्धारका लागि विशेष टोली र आपतकालीन सेवा समूह भेनेजुएला पठाइने जानकारी दिएका छन्। ब्राजिलका राष्ट्रपति लुइज इनासियो लुला दी सिल्भाले पनि भूकम्पबाट भएको क्षतिप्रति चिन्ता व्यक्त गर्दै सम्भावित सहायता उपायहरूको मूल्याङ्कन गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको बताएका छन्। उनले प्रभावित क्षेत्रको पुनर्स्थापनामा ब्राजिल सहयोग गर्न तयार रहेको उल्लेख गरेका छन्। एल साल्भाडोरका राष्ट्रपति नाइब बुकेलेले 300 उद्धारकर्मी, स्वास्थ्यकर्मी तथा 50 टन राहत सामग्री, औषधि र अत्यावश्यक सामान कराकासतर्फ पठाउन तयारी अवस्थामा राखिएको जानकारी दिएका छन्। रोड्रिगेजले यस सहयोग प्रस्तावलाई स्वागत गर्दै तत्काल आवश्यक समन्वय गर्न परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको बताएकी छन्। संयुक्त राज्य अमेरिकाका उपविदेश मन्त्री क्रिस्टोफर ल्यान्डाउले पनि अमेरिकाले भेनेजुएली जनताको साथमा रहेको जनाउँदै आवश्यक सहायता परिचालन भइरहेको बताएका छन्। यस्तै चिली, होन्डुरस र अर्जेन्टिनाले पनि भेनेजुएलाप्रति ऐक्यबद्धता व्यक्त गर्दै आवश्यक परे मानवीय सहायता उपलब्ध गराउने बताएका छन्। अर्जेन्टिनाका राष्ट्रपति हावियर मिलेईको कार्यालयले जारी गरेको वक्तव्यमा राजनीतिक मतभेदभन्दा माथि उठेर प्राकृतिक विपत्तिको समयमा सहयोग गर्न तयार रहेको उल्लेख गरिएको छ। कोलम्बियाका पूर्व राष्ट्रपति अल्भारो उरिबे भेलेजले पनि सामाजिक सञ्जाल मार्फत भेनेजुएली जनताप्रति ऐक्यबद्धता व्यक्त गरेका छन्। भेनेजुएलामा भएको यस प्रलयमा विश्वका अधिकांश मुलुकहरूले ऐक्यबद्धता देखाएका छन्। दक्षिण अमेरिकी मुलुकहरू राजनीतिक मतभेदभन्दा माथि उठेर सहयोग र राहत सङ्कलनमा जुटेका छन्। यता भूकम्पपछि भेनेजुएली अधिकारीहरूले प्रभावित क्षेत्रमा उद्धार तथा राहत अभियान तीव्र बनाएका छन्। क्षतिको पूर्ण विवरण अझै सार्वजनिक नभए पनि अन्तर्राष्ट्रिय समुदायबाट प्राप्त सहयोगले उद्धार तथा पुनर्स्थापनाका प्रयासलाई थप बल पुग्ने अपेक्षा गरिएको छ।